तिम्रा आँखा साह्रै राम्रा छन्। यहाँहरू सुन्नुहुँदैछ स्टुडियो साउन्ड ट्र्याक सालबारी। नेपाली कथा श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज मसित भएको कथा तिम्रा आँखा साह्रै राम्रा छन्। कथाकार हुनुहुन्छ राजनारायण प्रधान। धेरै अघिदेखि नै मिनासँग मेरो परिचय थियो। कहिलेकाहीँ बाटामा भेट हुँदा उनी मसँग घन्टौँ उभिएर कुरा गर्थिन्। एक दिन एउटा रेस्टुरेन्टमा चिया खाँदै उनले भनिन्, हेर्नुहोस् न, आज उहाँ भात नखाई जानुभयो, मलाई कस्तो पिर लागेको छ। फोनमा कन्ट्याक्ट गर्ने कोसिस गरेँ, भेटै भएन। किन मिना? मैले भने। आज खाना ढिलो भयो, कान्छी पनि ढिलो उठी, उहाँलाई जहिले पनि त्यत्तिकै हतार छ। फेरि भनिन्, छविको जाँच चल्दैछ, त्यसको पढाइ पनि मैले नै हेर्नुपर्छ। रवि गणितमा साह्रै कमजोर छ, मलाई त यिनीहरूकै चिन्ता लाग्छ। छवि कुन क्लासमा पढ्दैछ? मैले भने। छवि 5मा छे, रवि 4मा छ, उनले भनिन्। हाम्रो घर जानुहुन्छ? उनले भनिन्। होइन होइन, म पछि जाउँला नि, मैले भने। मेरो टोलमा एउटा भाइ छन्, उनी पनि मिनासँग एम्बासीमा काम गर्छन्। कहिलेकाहीँ भेट हुँदा उनले मिनाकै कुरा गर्छन्। मिना दिदी साह्रै राम्री छिन्, काममा त्यत्तिकै स्मार्ट। यसपाला मिना दिदीको प्रमोसन हुने कुरा छ। एक दिन उनै भाइले मिनाको लोग्ने अकस्मात मरेको समाचार सुनाए। मलाई साह्रै दुःख लाग्यो। उनलाई भेटेर सान्त्वना दिनु पर्यो भनेर खोजी हिँडे, तर भेट्न सकिनँ। फोन गरौँ कि भन्ठाने, तर त्यत्तिकै भयो। काठमाडौँमा समय कति चाँडो बित्छ। यहाँ बिहान हुन्छ र बेलुकी हुन्छ। दिउँसो कसरी बित्छ तपाईँलाई थाहा होला, मलाई त थाहै हुँदैन। कामको चटारो कति छ कति, खै के भन्नु। बेला बेलामा म ईश्वर बल्लभले लेखेको गीत सम्झन्छु। सारा दिन अरूलाई बाँडे, सायद यी रात मेरा, अनि म राति पिउँछु। महिनौ बितेर गए। एक दिन फेरि मिनासँग कान्तिपथमा अकस्मात भेट भयो। मैले भने, जाउँ मिना, चिया खाँदै कुरा गरौँ। अनि रेस्टुरेन्टमा चिया खाँदै हामी कुरा गर्न थाल्यौँ। उनले सबै कुरा बताइन्। लोग्नेको कुरा गर्दा उनका आँखा भिजे। उनले भनिन्, मलाई छवि र रविकै चिन्ता छ, कसरी मान्छे बनाउनु। रवि म्याथमा कमजोर छ, तपाईँले हेरिदिनु भए पनि हुन्थ्यो नि। हुन्छ नि, म आउँछु, मैले भने। तपाईँ त सधैँ त्यसै भन्नुहुन्छ, तर आउनुहुन्न। आज त म तपाईँलाई लिएरै जान्छु, उनले भनिन्। अनि हामी ट्याक्सीमा चढेर लाइन चौरको बाटो भएर गयौँ। एउटा ठुलो सेतो घरको अगाडि उनले ट्याक्सी रोक्न लगाइन्। घर दुई तले भव्य र विशाल थियो। आँगनमा सेतो गाडी थियो। छवि अङ्कललाई नमस्कार गर, रवि त पनि नमस्कार गर, उनले भनिन्। मैले एक हातले छविलाई समाएँ, अर्को हातले रविलाई। छवि, तिम्रो पढाइ कस्तो हुँदैछ? मैले भने। राम्रै छ अङ्कल, छविले भनी। रवि, तिमी त म्याथमा कमजोर छौ अरे हो? मैले भने। हो अङ्कल, मलाई म्याथ आउँदैन, रविले भन्यो। ठिक छ, म तिमीहरूलाई भोलिदेखि पढाउँछु, मैले भने। मिनाले मलाई माथिल्लो तलामा लगिन्। ठुलो भव्य कोठा, सबै कुराले सम्पन्न। म सोफामा बसेँ। भित्तामा उनको लोग्नेको फोटो झुन्डिएको थियो। सुन्दर हष्टपुष्ट युवक। मैले भने, मिना, उनी यति चाँडो कसरी बिते नि?
उनलाई धेरै अघिदेखि हार्टको प्रब्लम थियो। चुरोट औधी खानुहुन्थ्यो। कति सम्झाए मान्नु भएन। एक्कासी हार्ट फेल भयो, उनले भनिन्। यो घर कहिले बनाएको मिना? मैले भने। 7 वर्ष भयो। उहाँ आफैले सबै थोक हेर्नुभएको। पोहोर उहाँले बालुवाटारमा अर्को घर पनि किन्नुभयो। अहिले त्यो बेहाल छ, मिनाले भनिन्। आज भात खाएर जानुहोस् है, मिनाले फेरि भनिन्। भोलिपल्टदेखि मैले छवि र रविलाई पढाउन थालेँ। डेरामा आएपछि पनि मलाई अब उनीहरूकै पढाइको चिन्ता लाग्न थाल्यो। घरि छवि, घरि रवि, फेरि रवि, फेरि छवि। अहिले म उनीहरूकै चिन्ता बोकेर हिँड्न थालेँ। अफिसमा पनि म उनीहरूकै पढाइ सम्झन्थेँ। एक दिन मिनाले भनिन्, तपाईँ त तलको कोठामा बसे हुन्न, एक्लो हुनुहुन्छ, कोठा ठुलो छ, बाथरुमभित्रै छ। होइन मिना, म पढ्ने लेख्ने मान्छे, मलाई एकान्त चाहिन्छ। साँच्ची तपाईँले कुन साप्ताहिकमा लेख्नुहुन्छ अरे नि हो? तिमी साप्ताहिक पढ्दैनौ? एउटा साप्ताहिक त सधैँ पढ्ने गर्नु नि, तब त थाहा हुन्छ देशमा के हुँदैछ, सहरमा के हुँदैछ, मैले भने। मेरो फुर्सद कहाँ हुन्छ भन्नुहोस् त? एम्बासीको काम कति चर्को छ, फेरि यिनीहरूको पढाइ, मेरो समय नै त छैन, उनले भनिन्। त्यो घरसँग मेरो आत्मीयता बढ्दै गयो। राति डेरामा बसेर पिउँदा पनि म रवि र छविलाई नै सम्झन्थेँ। उनीहरूकै चिन्ताले मेरो छाती पोल्न थाल्यो। अब त यी रात पनि मेरा होइनन् कि जस्तो लाग्न थाल्यो। एक दिन मिनासँग कुरा गर्दा गर्दै निकै रात पर्यो। मिनाले भनिन्, तपाईँलाई आज म पुर्याइदिन्छु। कसरी पुर्याउँछौ? ड्राइभर त गइसक्यो होला, मैले भने। किन र, म आफै ड्राइभ गर्छु नि, उनले भनिन्। उनले गाडी हाँकिन्। ठमेलको बाटो भएर जाँदै थियौँ। रातको 10 बजेको थियो। पेटीमा 3-4 जना ठिटाहरू सुतेको जस्तो लाग्यो। मैले गाडी रोक्न लगाएँ। ओर्लेर तिनीहरू भएको ठाउँमा गए। 4 जना साना बालकहरू घोप्टो परेर सुतेका थिए, न ओढ्ने न ओछ्याउने। गाडीमा बसेपछि मैले भने, मिना, हेर त, हेर त यिनीहरूको कस्तो बिजोग। मलाई साह्रै नमिठो लाग्यो। उनले भनिन्, यो देशमा यस्ता लाखौँ बालक छन् जसको न वर्तमान छ न भविष्य। गरिबीले ग्रस्त पारेको देश हो यो। यसैले मलाई ठुल्ठुला कुरा मन पर्दैन। सुन्नुभयो, दर्शनशास्त्र, अर्थशास्त्र, प्रजातन्त्र, यी सब वाहियात कुरा हुन्। यसैले म अखबार पढ्दिनँ, रेडियो सुन्दिनँ, टिभी हेर्दिनँ। यहाँ सबै ठुल्ठुला कुरा गर्छन्, मलाई यो सब विडम्बना जस्तो लाग्छ। निकै पर पुगेपछि मैले गाडी रोक्न लगाएँ। म यहाँ ओर्लन्छु, मैले भने। गाडीबाट ओर्लेपछि उनले मलाई एक टक लगाएर हेरिन्। मिना, मिना, तिम्रा आँखा साह्रै राम्रा छन्, मैले भने र म हिँडेँ। साथीहरू, यहाँहरू सुन्नुहुँदै थियो स्टुडियो साउन्ड ट्र्याक सालबारीको कथा श्रृङ्खला। अनि आजको कथामा तपाईँहरूले सुन्नुभयो राजनारायण प्रधानका कथा तिम्रा आँखा साह्रै राम्रा छन्। यस्तै मिठा मिठा कथाहरू सुन्नलाई हाम्रो च्यानल स्टुडियो साउन्ड ट्र्याक यहाँहरूले सब्सक्राइब गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। अनि भविष्यमा पनि अझै मिठा मिठा कथाहरू यहाँहरू समक्ष राख्ने बाचा गर्दछु। अहिलेलाई बिदा, धन्यवाद।